त्यति साह्रो नबोल। ओइ के गरेको पागलले?
भयो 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 के भयो?
बाँदरले।
हाम्रो टिमको साथीहरू साइको साइको छन् यार।
मेरो बुढी चिक्दै।
ठुलोमा राख्ने, ठुलोमा मलाई ठुलोमा राख्दा।
लाइभ जाला नि जाखा। ओइ माछे नगर न यार, जिया बेबुलाई गर्न त्यहाँ। बेबु अहिले तिनीहरूको पुती यसै गरी चाटी चाटी हान्नुपर्छ है।
ओए साले, ओए
हजुर।
ल यिनीहरू पनि आउनु थाल्यो है। ल एकजनाले सिट खाली गर्यो उता, जसले भए पनि
इमानलाई हो कि इमाने हो कि को आएको छ त्यसलाई ठोक्दै एकचोटि।
रन्डो आयो?
ए इमानलाई थोक्दै इमानलाई।
उनीहरूको ग्रुप आउनु थाल्यो, रोपिनीको ग्रुप आउनु थाल्यो।
ए रन्डो आएछ। ओइ को झर्छ एकछिन झर ल साथी, तिमी नरिसाउ ल।
सबैलाई दुश्मनी बनाएर नहिँड भैया, राम्रो हुँदैन यार चाहिँ।
ए के हुँदैन मुजीहरू, हाम्रो मादल हो माथि, जतिखेर मन लाग्छ त्यतिखेर चिकिदिन्छौँ हामी।
हेर मेरो सालेले ठोके
त्यो रन्डीको छोरा कुदेछ त्यो त माथि। उही माथि आऊ, माथि आऊ, रन्डीको छोरो कुदेछ त्यो मुजी
कुदो सुड्डो हो कि सुड्डो?
कुदेछ हो।
सुड्डो हो।
के भन्यो त्यसले?
ओइ बेबु मैले ठोक्दिएँ त, बेबु मैले ठोक्दिएँ यार, म त डेन्जर हो
अब यो पिङ्कीलाई त
ल ल
है
त, मुजी चिक्दिएँ।
हो बोक्नीको ग्रुपहरू ल अब अघि 12 बजी खेल्ने भनेको होइन?
खतरा।
पखाइ एकछिन म बिजी भएँ फेरि पखाइ।
ल अब कोसँग खेल्ने?
ओ हिजो साली ओए होइन, मैले कमेन्ट कुदाएको होइन, बुढी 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 बुम बुम भनेको त म्युट हानिदिएको नागाले मलाई।
स्याडबलसँग खेल्ने कि पिङ्कीसँग खेल्ने? लु भन है, कि जियासँग खेल्ने हो? ए जिया त सक्दैन होला,
अबै जिया अघि 2 घन्टा के अरे खेलेर आएकी अघि नै।
त्यही भएर त फुल्लिरहेको रहेछ त अनुहार। भक्कु बनाइदियो कि हो?
एकछिन हामीले गर्न नसकेको
यो छोरी मान्छेको नाटक देखेर पनि म त नि झर्को लागेर आउँछ कि घरिघरि त।
तिनीहरूलाई त म खेलाइ खेलाइ चिकिदिन्छु र त मुजी।
मलाई आज नाच्नु मन लाग्यो।
ल ल नाचिदेऊ नाचिदेऊ एकपल्ट।
5 मिनट, 5 मिनट। यो रातो दिपिका रानीका छोराहरू आएका छन् भने माथि तान है, तानेर चिका रानीको छोराहरूलाई मुजी।
कोही म्याच सिक्ने मेरो बेबीलाई म्याच सिक्ने, बेबीलाई म्याच सिक्ने त बुढी सुढी नभने रन्टीको छोराहरू म्याच सिक्ने फेरि कट्टा खान्छ चाहिँ म्याच सिक्ने भने फेरि
एउटा रातो चिकेको होइन मुजी, एउटा गतो भन मुजीलाई। रानीको छोरा मुजी, धप्पा रानीको छोराहरू गेम भनेर ठुलो कुरा गरेर हुन्छ माथि।
म्याच सिक्ने फेरि मेरो बेबीलाई चाहिँ कसैले बुढी भन्ने होइन, म्याच सिक्ने म मात्रै हो त्यसको बुढी, म्याच सिक्ने म र पिङ्की हो बुढी।
मेरो जिया बेबुलाई माथि एक्लै पारेर रानीहरूले चिकेर आज
होइन तिमीहरू चाहिँ के त्यो जुदाइ जुदाइ मात्रै खेल्छौ त?
चिकेन के चिकेन, तिनीहरू त्यस्तो चिकेन बिचरा त्यस्तो छैन कि उनीहरू गयो, तिनीहरू त्यस्तो छैन। त्यो तैँले लाइफ सेयर गरे गरे गर्छस् तिनीहरूलाई, अनि त्यो हुँदैन, छोड्दै यार।
एकछिन पिङ्कीसँग खेल्ने।
ओइ चिया
ए पिङ्की रेडी हो?
कोही आज नाचौँ कि नाचौँ, नना गाउँको नझर नगर्ने क्या नाच्ने आज मजाले।
होइन अघि फाइनल गर्ने भनिरहेछ उनीहरू। अब त्यहाँदेखि चाहिँ उनीहरूले जे भने त्यही मान्ने अरे, ऊ हार्यो भने फेरि हामीले जे भने त्यही मान्नुपर्ने अरे।
हा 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 माथिमा रातो दिपिका
पर्दैन कि अब यस्तो कुराहरू नगर, छोड्दै अब भयो यार, झर झर नछोड्दै अब झर्दैन जतिखेर पनि झर अब एकछिन रमाइलो पनि गरौँ न, बिहानदेखिबाट बेलुकासम्म झर मात्रै यस्तो राम्रो हुँदैन भोलि।
यो मुजी पुती मुखा मुटु मुटु गर्छ। ओइ रिया, ओइ ए रिया भन्न आउँछ खालि जतिखेर नि। ओइ जिया जाठी अनि त चाहिँ कुटै खाएर बस्छस् बिहानभरि जाठी यस्तो माया लाग्यो। माइको भएको भए त गएर
कुटाइ खाइन के कति बेला खाएर मैले कुटाइ
बिहान बिहान मर्निङमा। अनि त्यस पछाडि यो सरोजले
मर्निङमा कहाँ कुटाइ खाएर म बोलिरहेको थिएँ त्यसलाई, म त्योसँग झुकेर अनि म झुकेर बोलेको थिएँ र त्यो रन्डीको छोरासँग मजाले कुरा गरेको थिएँ त,
अनि सुन न, अनि एउटा कुरा अघि यो सरोजले पनि घात गरेर एकचोटि
ओए जिया कोसँग झुकेर बोलेको त?
कोहीसँग पनि झुकेर बोलिनँ
अघि यहाँनिर तिनीहरूले
झुक्ने कुरा नगरे।
म, झुकेर बोलिनँ अब।
अघि यहाँ माइक ल्याइराखेको थियो, मेरो बेबु एक्लै थियो बिचरा, कस्तो माया लागेको थियो। के गर्नु यो सरोजले एकछिन घात गरेर।
यो स्याटरको चाहिँ ड्युटी सकिएन।
अब चाहिँ सरोजै तैँले मोड हटाइस् भने मा कसम त साथी कहिले पनि चाहिँदैन, यति कुरा याद गर। हामी तिनटै नै आउँदैनौँ त्यो।
सुन सुन सरुजे पनि त्यस्तो, सुन सुन सरुजे बिचरा त्यसको पनि केही गल्ती होइन, हेर है अब गल्ती होइन त्यसको पनि, त्यसलाई
ओए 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 जिया, सरोजलाई एकचोटि चुप्पा देन।
मलाई चाहिँ नदेऊ है, मलाई चाहिँ नदेऊ कसम भनेको,
ल ल सरोजले त दुइटा आउला भाइ।
मलाई चाहिँ नदेऊ।
ओए पागल नि, यो त बौलाएछ यार। ओए जिया मलाई
ल ल
त्यो रातो बिग्री आउने बित्तिकै भन है
चिनिस् कि नै भन् त?
अब आउनु थाल्यो है।
रन्डो आयो माथि, ओइ रानीको छोरो आयो क्या हो
ल है ल है, तिमीहरूलाई
ओए
रन्डो,
welcome छ है, बोक्नीको
जिया तैँले मलाई चिने कि
रन्डो आयो।
सबैजना Welcome छ होइन।
नचिने भन् त?
अब अघि के शर्त राखेको थियो होइन, त्यही शर्त अनुसारले खेल
मलाई चिनिस् कि नै भन् त पहिला।
ओइ यो भालु नि आइछ।
होइन।
ओइ बेबु तेरो इन्ट्री
के
को तिमीहरूलाई पनि उयो हान्दैन होइन, ढुसी हान्दैन,
भयो भन, माथिनेलाई ठोक्नुपर्छ। इन्ट्री भयो बेबु।
भन् त को हो म?
खेल्ने राम्ररी खेल, एक एकजना गर्दै आऊ माथि होइन।
अँ
तिमीहरूलाई जो जोसँग खेल्नु छ नाम मेन्सन गर, भन।
नाम मेन्सन होइन चिक्ने स्याट गर्लसँग खेल्ने यो मुजी भालुनीहरू। यो रन्डीकी छोरी नुबा अहिले भेनाजुको प्यान दाइको चिके खाएर पुगेन चाहिँ फेरि मेरो बेबुको चिके खान आइसे। ओइ स्याट गर्ल बेबु तेरो भयो भन्छ।
ओइ नुमालाई मैले हिजो इग्नोर गरेको, योसँग
भयो कि यार तिमीहरू नलड।
होइन होइन होइन, नोभालाई आज रेस गर्नु दिने कि आज उयो बोकिनी खेल्छु भन्दैछ, बोकिनीलाई खेलाइदिनु।
खेल्दिनँ, नुमासँग खेल्दिनँ म। नुमासँग खेल्दिनँ, त्यसको भोइस छैन, त्यसको भोइस छैन।
बोकिनीलाई बोला ओइ नुमा जा, तेरो बोकिनीलाई बोला माथिको बोकिनीसँग खेल्न त बोकिनी
नोभाले अघि बिचरा उसको घाँटी साटी सबै सुकेको छ, बोकिनीलाई बोलाउ ल।
यसरी सुत्ने म दुईजना सुत्ने।
नोभा तिमी नखेल अहिले, तिमी सक्दैनौ के, तिमी खालि पुटी पुटी मात्रै भन्छौ, सक्दैनौ।
म बोल्दिनँ त्योसँग। त्यसको भोइस हेर्न गएर त्यहाँनिर टिकटक मैले पोस्ट गरेको छु त, त्यसको भोइस छ त्यहाँ।
होइन उसलाई ठोक्न, उसलाई ठोक्या बेबु।
ठोके ठोक, जो जो आउँछ त्यतिलाई ठोक।
म त्योसँग
बोकिनीलाई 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 बोकिनी बोकिनी राडी
बोकिनीलाई बोला 12 बजे भनेको होइन मैले, हेर तोकेको म आएको छु, तिमीहरू पनि आउनुपर्छ। हेर माचिक्ने बोली भनेको म जस्तो हुनुपर्छ माचिक्ने, जतिखेर भने त्यतिखेर, तिमीहरू जस्तो त्यो चुप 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 यतिखेर
को आयो?
बोकिनीलाई इन्ट्री गर है
भने त्यतिखेर।
होइन के सुन सुन है, म सेयर नहिँड, भोलि गएर गाह्रो हुन्छ है।
बेबुको टाइम भएपछि।
यो पिङ्कीलाई सम्झाउ तयार
ए लाडाको गाह्रो चोलाको दिया मुजी,
यस्तो के बेबी जिया, यो चिक्नेहरूले न एक्टिङ पारेर अनि मुजी बिजी हुँदाखेरि अनि माचिक्ने
हामी टाइम नभएको बेला आएर कस्तो चिक्छ यी रन्डीहरू।
ए
घाँस हालेर हुन्छ।
चिक्छ नि त नि, अब के गर्ने? अनि उसले पनि यस्तै गर्छ, लाइभ सेयर गरे गरे गर्दो रहेछ।
बोकेर हिँडेको छ कि हो?
अनि अघि भन्दै थियो तिमीहरूले लाइभ सेयर नगरेको तिनीहरू झगडा गर्न आउँछन् भने लड्ने हो होइन, त्यो लाइभ सेयर गरी गरी किन बोलाउनु पर्यो?
लाइफ सेयर त मुजी भालुनीलाई किन इन्ट्री गर्नु हो हाम्रो लाइफमा मुजी।
यिनीहरूले भनेको हो नि त, त भने नि त माचिक्ने नुम्री रन्डी माचिक्ने तोतली तँसँग खेल्दिनँ भन्यो भने नि तेरो भोइस छैन माचिक्ने, भोइस भएको आइज माचिक्ने।
अनि तिमीले सेयर
त मुजी भालु नि त रन्डीको हिजो माचिक्ने तेरो भोइसै थिएन, मुजी तँसँग खेल्दिनँ, इग्नोर भइसक्यो तँले त मेरो लागि।
लो बोकिनीलाई चाहिँ बोलाइकन ल्याऊ।
बोकिनीलाई तान, बोकिनीलाई आउँछु भनिराखेको एसएमएस गरिराखेको थियो कि मलाई। बोकिनीको पुती
बेबी, अब मेरो बेबी सेयर गर्ल, मेरो अब माइक आउँदैछ, के भन्छु यो विषयमा?
किङलाई पठा, किङलाई भन।
माइक आउँदैछ है मेरो।
ओइ किङ, तिमी एकछिन यसको किङ को आउँछ, यसको किङलाई बोला, किङलाई को आउँछ भन।
मेरो पनि आउँदैछ के बेबो,
माचिक्ने किङ आइज,
जसलाई ल्याए नि फेरि है रन्डीको छोरीहरू मुजी।
किङलाई बोला न, किङलाई।
बोकिनी मी हो रे,
बोकिनी आउँदैन, किङ आइज, किङ आइज।
बोकिनी आइरे बोकिनी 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 आइरे बेबु। रेडी भइस्? तानिदिन्छु म, इन्ट्री गरिदिन्छु माचिक्नेलाई।
त्यो उयो डिसी चाहिँ नहान ओ पिङ्की, अहिले नै भन्दैछु डिसी नहान है, खेल्नु देऊ, मजाले खेल्नु देऊ ल।
भिडियो बनाएर राख है।
तिनीहरूले अघि मलाई भनिरहेछ, मजाले
त्यही त खेल्न दिने हो यो सरोजे लाडो के म चाहिँ खेलाउँदाखेरि
माचिक्ने सरोजे त माचिक्ने चुप लाएर बस्छ त मुजी।
no DC no mute, okay okay no DC.
मलाई
ओइ बेबु तेरो ऊ भयो भन्न। मोड हटा भालहरू त रन्डीको छोरीलाई डिसी हान्दैन बुझिस्, डिसी हान्दैन, मोड हटाउने कुरा आउँदैन हामीबाट।
आइडी लिएर आइज भन्न बोकिनीको।
मेरो तँलाई हानेछु भने मुजी सुन,
चुप तेरो डिपी भएको आइडी लिएर आइज भन्, डिपी भएको आइडी लिएर आइज भन्।
डिपी भएको आइडी लिएर आइज तेरो मुजी, तेरो डिपी भएकै आइडी लिएर आइज। अनि मेरो बेबुले दियो, बेबु त बिची इन्ट्री भइस् भन् माचिक्ने।
म जाँदैछु कि पक्का छतमा जान्छु कि यार, कोठामा साथीहरू सुतेछन्।
बोकिनीलाई लिएर आइज है। यो बोकिनी आइ जस्तो छ तल माचिक्ने भालु नि।
त्यो बोकिनीलाई तानिराख न त।
कतिजनालाई राखिदिउँ है, पाले पालो चिक्ने हो बेबु होइन।
डिपी भएको आइडीले होइन, अनि चिक्ने भोइस बराबर निकाल रन्डीको बानहरू।
होइन एकछिन ल, तिनीहरूको पनि दुईजना नेम्बर तान्देऊ होइन, दुईजना भन्दा धेरै नतान, उनीहरूको दुईजना नेम्बर तान्देऊ, त्यहाँदेखि पहिला को खेल्छ त्यो सोध अनि तिमीसँग खेल।
एक एक गरी खेला फेरि सास फेर्न चाहिँ राख यार, स्याट गर्ले त सकिन्छ मुजी, स्याट गर्लाई दिन्छ।
होइन होइन होइन, उनीहरूलाई त्यो एक एक्लै नपार होइन, दुईजना चाहिँ नेम्बरले तान्देऊ न, उनीहरूको पनि साथी हुन्छ
तेरो दर्शकहरू पनि बोला है राडी, फेरि चिकाइ खाएर मलामी लानुपर्छ, चिकाइ खानलाई अनि मुजी मरिस् भने हामीलाई टाढा छ मुजी, त्यो दर्शकहरू पनि बोला ल राडी, मलामी त जानु पर्यो माथि नै।
त्यहाँदेखि अघि एकछिन पिङ्की हो, यिनीहरूले के भन्दै थियो भने होइन, त्यहाँ एकछिनमा चुप न मुजी, अघि के भन्दै थियो भने त्यहाँदेखि हामी हाऱ्यो भने यिनीहरूको पछि कहिले लाग्दैन, यिनीहरूले जे भन्छ त्यही मान्छु भनेको छ।
ओइ सुन सुन सरद यहाँ पुती सोलेख है माथिन, पुती सोलेख, पुती सोलेख नै पर्छ जस्तो अहिले सरोज।
त्यहाँदेखि हामी हाऱ्यो भने चाहिँ उनीहरूले जे भन्छ त्यही गर्नु भनेको छ नि, फेरि थाहा होला फेरि।
ल रन्डीकी छोरी हारिस भने नि, ओ
ए त्यस्तो गर
हामीले हार्यो भने हाम्रो स्याड गर्ले हार्यो भने म लाँडो देखाउँछु ल।
रन्डीको छोरी हारिस भने यो डिपी उडा माचिक्ने, तेरो स्वार्थ मुजी हाम्रो माचिक्ने। डिपी हटाउनु पर्छ रन्डीकी छोरी, जुन चाहिँ भेट्न आउँछ त्यसले हार्यो भने मुजी डिपी हटाउनु पर्छ।
उनले हार्यो भने के देखाउने सर तिमी?
यदि त राडीको छोरी माचिक्ने हामीले हार्यौँ भने मुजी तेरो डिपी लाएर हिँडिन्छौँ लु माचिक्ने, यो चाहिँ च्यालेन्जै भयो रन्डी तँलाई।
तर यसो भन्ने बेबो बराबर भोइस, बराबर भोइस आउनुपर्छ। ओ बेबी भोइस आएन भने भने, भोइस आएन भने भन्,
माचिके मेरो बुढी स्याड गर्ले हार्यो भने म लाँडो देखाउँछु ल।
बराबर भोइस, बराबर भोइस, बराबर भोइस, भोइस अनुसार भोइस मिलाएर आइज लेभलमा चिक्ने।
अँ लाड ल, अँ
म रियल आइडीबाट मेरो लाँडो देखाउँछु स्याड गर्ले हार्यो भने।
ल ल ल ल ल लु यत्रो च्यालेन्ज भयो यार।
म यो आइडी नै बन्द गरिदिन्छु, त्यहाँदेखि भोलि आउँदैन, यो लाइफमै आउँदैन, म आइडी नै छोडिदिन्छु।
ए यत्रो चाहिँ अरे भोइस आइज बराबर भोइस आउनु पर्यो फेरि केटी हो हेर।
लाइभ सेयर गर भट्टाभट ओइ ला।
आमासँग।